म नेता सेता केही पनि होइन, नेतागिरी म केही पनि होइन। यहाँ आज कुनै पनि एउटा मोटरसाइकल पनि चल्दैन। कुन चाहिँ मोटरसाइकल चलाउँछ चलाउँदा हिजो यो पत्र पत्रिका हेर्नुहोस्, अधिराज्यभरि विश्वभरि देखाएको छ हिजो पत्र पत्रिका। यहाँको मान्छेले कति उद्धार गरेछ, त्यो मान्छेलाई मैले मान्छु, त्यो मान्छे चाहिन्छ यहाँ, त्यस्तो मान्छे।
नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो नयाँ अनलाइन च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।
केही भन्न चाहन्छु भने हामी कति टाढा नेपालगञ्जदेखिबाट आएर चाहिँ अहिले यहाँ हाम्रो घाइते बिरामीको लास भएको ठाउँमा आइपुग्दाखेरि अहिलेसम्म समितिको मान्छे एकजना नआउँदा कसलाई चाहिँ मन दुख्दैन होला। ल हेर्नुहोस्, तपाईँहरू कहिले यदि संचारदाताले कसैले पुर्याइदिनुहुन्छ हाम्रो ठाउँमा, यदि प्रधानमन्त्रीमा पुर्याइदिनुहुन्छ, गृहमन्त्रीमा पुर्याइदिनुहुन्छ भने म नेता सेता केही पनि होइन, म नेता केही पनि होइन, म सर्वसाधारण मान्छे हुँ। मेरा चाहिँ दुईवटा भान्जी ज्वाइँ भान्जी अथवा मेरा वडामा चाहिँ 9 जना मान्छे मरेका छन्। समग्रमा चाहिँ के गर्नु पऱ्यो भने यत्रो यति 24 घन्टासम्म आउँदाखेरि एकजना मान्छे यहाँ एउटा समितिको मान्छे आउँदैन भने तपाईँहरूको मनमा कस्तो लाग्छ होला? त्यही भन्नु ल। यदि तपाईँहरू कुनै सुरक्षाकर्मी हुनुहुन्छ, कोही भिआइपी हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई दशमलव जोडेर बिन्ती गर्छु, यो शान्तपूर्वक गरिदिनुहोस्, शान्तपूर्वक राखिदिनुहोस्। हामी बाटो खुलाउँछौँ। समितिको मान्छे यहाँ आएर यति उसले सिन्चार गर्छ भने, यतिखेरसम्म नआएको माफी माग्छ भने, यतिसम्म नआएको माफी माग्छ भने, थाहा पाइन भनेर माफी माग्छ भने अमेरिका, अस्ट्रेलिया, जापान भएको मेरो एउटा सानो फुच्चे छोराले चाहिँ हाम्रो को पऱ्यो, हाम्रो गाउँमा पऱ्यो भन्ने छ भने त्यो समितिको मान्छेले थाहा पाउँदैन। मैले यो कुरा केही पनि जान्दिनँ। यदि मान्छे आउँछ, यदि समितिको मान्छे आउँछ, यदि तपाईँहरू नि कोही सुरक्षाकर्मी, यदि पत्रकारले यदि तपाईँहरूले प्रेसर गरेर ल्याउन सक्नुहुन्छ भने ल्याउनु, त्यसलाई घुँडा टेकेर यहाँ माफी माग्नुपर्छ। यत्रो सर्वसाधारण मान्छे अगाडि घुँडा टेकेर माफी माग्नुपर्छ। त्यही म एउटा लास्ट कुरा भन्छु। म यो राजनीति सम्बन्धी म कुनै नेता सेता केही भएन। म चाहिँ आर्मीमा जारी खाएर 18 वर्ष पछि बाहिर आएको मान्छे हो। तर यस्तो काम चाहिँ के हुनपर्छ भने सबै सुरक्षाकर्मीले नै देख्नुपर्छ, पत्रकारले नै देख्नुपर्छ, सबैले कुरा गर्नुपर्दैन। म मूर्ख माइलो हो, म नेपालको मूर्ख माइलो हो। यदि मूर्ख माइलालाई तपाईँ मूर्ख माइला गर्नुहुन्छ भने त्यही अनुसार कार्य हुन्छ। सबैलाई दशमलव नमस्कार छ। बाइकवाला, गाडीवाला, कारवाला शान्त वातावरणले बसिदिनुहोस्। हामीलाई नराम्रो काम गर्न नदिनु होला, त्यति मात्रै गर्छु। धन्यवाद। 24 घन्टा भइसक्यो एक्सिडेन्ट भएको, त्यो समितिको मान्छे एकजना मान्छे आउनु सक्दैन सर। ल हजुर भन्नुहोस् ल, 24 घन्टामा त तपाईँ भन्नुहोस्, तपाईँ ठाउँमा भन्नुहुन्छ। हामी नेपालगञ्जबाट आएको हो। म नेपालगञ्जबाट आउँदाखेरि यहाँ आउँदाखेरि अहिलेसम्म एउटा लासको चाहिँ एउटा अत्तपत्तो छैन, त्यो समितिको मान्छे अत्तो छ भने ल हजुर भन्नुहोस्। तपाईँ मेरो ठाउँमा बसेर तपाईँ भन्नुहोस्। मेरा वडामा चाहिँ मेरो 9 वडा नभइकन त्यत्रो 17 17 अहिले आजसम्म लास भेटिएको छ। त्यहाँ आजसम्म अहिले एउटा बच्चाको लास भेटिएको छ। त्यो लास भेट्यो कसले हेर्छ त? समितिको मान्छे आएको छैन। हल्ला गल्ला गर्नु केही पनि नगरौँ। हल्ला
समितिको मान्छे आएको छैन।
एउटा साइकल पनि लिएर आउनुहोस्, तर आइडेन्टिटी कार्ड चाहिन्छ। आइडेन्टिटी कार्ड लिएर आउनुहोस्। अरू त समितिको मान्छे यहाँको को छ? यहाँको वडा को छ? को छ मान्छे? यहाँ को छ? समितिको मान्छे को छ? अहिलेसम्म यत्रो हिजो त्यत्रो लास भएर अहिलेसम्म समितिको मान्छे किन आएन यहाँ? लु भन्नुहोस् सर, को छ? पत्रकारहरूले मलाई भन्नुहोस् ल, समितिको मान्छे ल्याउनु परेको थियो। हाम्रो लास एउटा वडामा त्यो 9 जना 10 जना लास छ यहाँ। होइन, अझै खोजिरहेको भेटिरहेको छ लास, कसले गरेछ? यहाँ वडाको वडा प्रमुख को छ? यो जिल्लाको मान्छे को छ? 150 पर्छ यहाँ। ल हामी गोली हान्यौँ ल, हामी यहाँ मर्छौँ, यहाँ मर्न तयार छौँ हामी। होइन भने होइन सर, त्यस्तो कुरो हुँदैन। यो जिम्मा कसले लिन्छ अहिलेसम्म? यो जिम्मा लिनु भने हामी काठमाडौँमा कहाँबाट आएको? पोखरादेखि यहाँ आउनु सक्यौँ, त्यो समितिको मान्छे आउनु सक्दैनौँ अहिलेसम्म। हामी कति टाढाबाट आएको सर? नेपालगञ्जबाट आएको। अहिले हामी गाडीमा आएको नेपालगञ्जबाट। हाम्रा एउटा वडाको मान्छे चाहिँ कति लाग्छ? कतिजना मान्छे आएको थियो हिजो देख्नुभएको छ तपाईँहरूले? हिजो गाडीमा कतिजना मान्छे आएको थियो? 50 जना उहाँ भर्ना गरेको छ अरे, 17 जनाको लास यहाँ आज एउटा उहाँ भेटेको छ लास। एउटा कुरो हुन्छ नि, एउटा तरिका हुन्छ नि। म नेता सेता केही पनि होइन, नेतागिरी म केही पनि होइन। यहाँ आज कुनै पनि एउटा मोटरसाइकल पनि चल्दैन। कुन चाहिँ मोटरसाइकल चलाउँछ चलाउँदा हेरौँ हामी पनि, कुनै पनि जाँदैन। तपाईँहरू थानको लाएर भन्नुहोस्, तपाईँको कोही नेता छ भने बोलाउनुहोस्, कोही छ भने बोलाउनुहोस्। यहाँ जब समितिका मान्छे आएर दर्शन गर्दैन तबसम्म यहाँ लास, यहाँ हाम्रो लास पहिला बनाउनुपर्छ यहाँ गाडी निकाल्नु भन्यो भने कोही पनि जाँदैन होइन। यहाँ मलाई ताप्दैन थाहा राजनीतिको कुरा गर्छ, मान्छे मरेर कति अहिलेसम्म समिति नआउने यस्तो तरिका हुन्छ? कहाँको यो चाहिँ 24 घन्टा आउनु लाग्छ। हिजो यतिखेर मरे मान्छे समिति।
हाम्रो लास चाहिँ चाइना लगाएर खाँदैछ।
अहिले लास उहाँ भेटिरहेको छ,
हाम्रो अध्यक्ष कस्ता कस्ता जस्ताका तस्ता रहेछन्, फेरि नि भोट दिनुपर्छ।
लास अहिले भेटाइरहेको छ, लास हेरिदिनुहोस् न, अहिलेसम्म लास भेटिरहेको छ। त्यो कसले गर्छ कुरो? समितिले गर्छ कुरो? कतिमा आयो, कति के गर्यो, कति चेक जाँच गर्नु पऱ्यो नि। यहाँ मान्छेहरूले समितिलाई बोलाउनु पऱ्यो। यहाँ को छ यहाँ?
के 10वटा माइक्रोको समिति हो यो? अरण्यको यातायात समिति हो। अहिलेसम्म समिति आउनु सक्दैन।
त्यही त मैले भने यो यत्रो सानो समिति हो र यसको मतलब कति छ समिति?
कति बेर भयो यो? के सानो समिति हो? के समितिमा एउटै कर्मचारी छ?
जबसम्म यहाँ कुनै पनि सरकारी गाडी आओस्, एम्बुलेन्स आओस्, एम्बुलेन्स त्यत्रो मान्छे मरे एम्बुलेन्स चाहिएन। हिजो यो उद्धार गर्ने बेला को आयो?
किन ल्याएन? किन त्यति
यहाँ उद्धार गर्ने बेला चाहिँ यहाँका ऊ नभइदियो भए, यहाँका त्यो मान्छे नभइदियो भए 50% मान्छे पुलिस र आर्मी आउने त मान्छे आधी जति मरिसक्थे। यहाँका मान्छेले बचाएको नभए एकजना मान्छे बाँच्दैन त।
यहाँका मान्छे नभइदिएको भए एकजना मान्छे बाँच्ने थिएन भन्नु। त्यहाँको बोटिङको एउटा भाइले देखेर आएर चाहिँ गरेर
देख्नु न, हिजो पत्र पत्रिका हेर्नुहोस्, अधिराज्यभरि विश्वभरि देखाएको छ हिजो पत्र पत्रिका।
के हेर्दो रहेछ समितिले? के हेर्दो रहेछ उसले? के हेर्दो रहेछ?
यहाँको मान्छेले कति उद्धार गरेछ। त्यो मान्छेलाई मैले मान्छु, त्यो मान्छे चाहिन्छ यहाँ, त्यस्ता मान्छे चाहिन्छ यहाँ। केही पनि महामार्दैन यहाँ। तपाईँहरूको राम्रोसँग शान्ति वातावरणले आफ्नो साइड लाएर राख्नु, गाडी कुनै पनि चल्दैन। अब
गाडी कुनै पनि चल्दैन, तपाईँको गाडीले तोडफोड कहीँ केही पनि गर्दैनौँ, हामीले मात्रै रोक्न मात्रै खोजेको छौँ।
गर्दैन हामी, अब राख्नु।
त्यसमा फेरि धरपकड गरेको खण्डमा त्यसको जिम्मेवारी हामी लिन सक्दैनौँ।
यति हामीमाथि धै पर्व यता के लट्ठी चार्ज गर्ने हो भने धेरै मान्छे चाहिँदैन। म एउटा 55-60 वर्ष बुढो भए पुग्छ, यहाँ कोही पनि चाहिँदैन। ल यहाँ नेपालमा कोही जन्मेको छ भने यहाँ आऊ, एउटा कुलमान घिसिङ जस्तो छोरा जन्मेको मान्छे छ भने यहाँ आऊ, समिति बोलाऊ यहाँ, यति समिति बोलाऊ।
रहन्छ। मैले त फोन गरेर सोधेको, अब गाडी यहाँ खसे एक बजी छ, मैले फोन गरेको, ल हामीलाई त थाहा छैन कुन गाडीको खस्यो भन्छ।
थाहा छैन भन्छ नि, त्यसलाई थाहा छैन, त्यसलाई झापड हानु न, किन थाहा हुँदैन?
ल
त्यसलाई दुई चार झापड हानु त, त्यो थाहा हुन्न।
मसँग यहाँ रेकर्डै छ पुरै समिति दाइ।
पैसा दिन पर्छ त्यसलाई, त्यत्रो बिहाउन पर्छ, किन थाहा हुन्छ?
मैले आउनु त थिएन, समितिको मान्छेलाई काउन्टरमा फोन, सुपर काउन्टरमा फोन गरेर सोधेँ, मसँग नम्बर भएको त्यहाँको, दाइ यसरी गाडी खसेछ, कहाँको गाडी खस्यो भनेर मैले सोधेँ। न केही अब भयो कि भने थाहा छैन हामीलाई रे। ल
मान्छे बेला नपरेको त्यो, त्यसको मान्छे बेला नपरेको, त्यो मान्छे बेला परेको थियो, अहिले भर्खर आउँछ त्यो। त घारघुर नबनाउनु, तपाईँहरूको बाइक सुरक्षा गरेर आउनु, गाडी सुरक्षा गरेर आउनु।
उता गएर चाहिँ हेर जहाँ खसेछ त्यहाँ आएर बसेर भयो होइन।
यहाँ सबै तेर्सो परेर बस्छु ल म, कुन त्यहाँ आउँछ त?
हिजो राफ्टिङहरू त्यत्रो त्यत्रो सुचाल, हामीले गाडी खसेको 10-15 मिनटभित्र यहाँ
गोली हाने हानु, त्यसै गरेर म पनि
ए धेरै मर्ने, धेरै धेरै
तिमीले गरेको छ काम देखाउनुपर्छ, त्यसलाई प्रसाद दिनुपर्छ, त्यसलाई एउटा के गर्नुपर्छ, त्यसलाई त्यस्तो मान्छे हो नेपालको सुपुत्र भनेको त्यस्तो मान्छे हुनुपर्छ, सुपुत्र।
यही सुकोटे बिचमा
धेरैले बचाएको छ मान्छेले।
धेरैले बचाएको नै
गाडी खसेको 3 मिनट न 2 मिनट नभइकन गएर चाहिँ उसले बचाएको, 2 मिनटमा पुग्यो।
अन्त
आर्मी पुलिस कति आयो, 2-1 घन्टापछि आउँछन्।
ए आर्मीले धेरै पछि आएको, धेरै धेरै त्यो जहाँ झगडा पर्छ लफडा सिद्धिन्छ अनि छुटेर बाटो मिल्छ।
त्यस्तो तालले हुन्छ नेपालमा? हेलो।
नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो नयाँ अनलाइन च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।